हाम्रो परम्परादेखि हामीले मान्दै आएको, बुझ्दै आएको, सानैदेखि श्रद्धा गर्दै आएका हाम्रो योगी परम्परालाई साथ दिने योगी गुरुहरू हुनुहुन्छ, उहाँ सबैमा मेरो नमस्कार छ। म कोसिस गर्छु मैले भन्न खोजेको कुरा सहज तरिकाले तपाईहरुमाझ पुगोस्। हामीहरू अक्सर प्रोग्रामहरू गर्छौँ, त्यो एउटा भिडभाडको लागि मात्रै नहोस्, ती प्रोग्राममा बोलिएका हरेक कुराहरू तिनको त्यति नै भ्यालु छ। हामीले त्यसलाई बुझ्न जरुरी छ। यो कारणले नै बुझ्न जरुरी छ। हामीले बुझेनौँ भने व्यापारिक हिसाबले सोच्ने हो भने पनि घाटा लाग्छ। समय बहुत मूल्यवान छ र जुन समय हामीले जुन चिजको लागि सुन्नको लागि दिएको छौँ त्यो समयमा हामीले सुन्न र बुझ्न जरुरी छ। र यो कारणले पनि जरुरी छ। आज त मलाई अतिथि बनाएर ल्याइयो, तर सबैलाई यो पनि जान्न जरुरी छ कि यो व्यक्ति अतिथिको लागि लायक थियो र फिल्मै खेलेको भरमा एउटा प्रचारक भएर, हिन्दू धर्मको प्रचारकै भएर हिँडेको हो कि या केही चिज भन्न चाहेको हो। हाम्रो समाजमा यतिखेर सबभन्दा अप्ठ्यारो अवस्था यस्तो छ, मान्नै नपर्ने व्यक्तिलाई पनि शिरमा राखेर हिँडेको छ र जसलाई मान्नुपर्ने हो उसलाई हामीले घरबाटै निकालिदिइराखेको छ। यो अवस्थामा पुग्नुको हाम्रो कारण छ। वास्तवमा भन्ने हो भने हाम्रो सनातन हिन्दू परम्पराले जुन चिज हामीलाई दिँदै आएको छ त्यसको भ्यालु हामीले बुझेको छैनौँ। अझ पनि हामी त्यो भ्यालुको सिर्फ गुणगान र गाना मात्रै गाउँदैछौँ र गाना जहिले पनि गाना नै हुन्छ। गाइन्जाल रमाइलो लाग्छ, चुप लागेपछि फेरि आफ्नो पुरानै टेन्सन टाउकोमा आउँछ। हाम्रो हिन्दू परम्पराले जुन कुरालाई परम्परागत तरिकाले लिएर आएको छ त्यो सिर्फ गाना मात्रै होइन, अझ त्यसमा पनि ती ऋषिमुनिहरूलाई हामीले सलाम गर्नुपर्छ। त्यो विज्ञानलाई श्लोकमा पनि राखिदिन सक्नुभयो उहाँले। हरेक शब्द वैज्ञानिक छन् हाम्रो। बस आज यो देशमा हामी छँदा छँदै नै पनि हामीले त्यो अवस्था देख्नु पर्यो कि यो देशमा हाम्रो धर्म गौण हुँदै गएर बनावटी किसिमको धर्मले चाहिँ छ्यापछ्याप्ती प्रभाव पार्दै गएको छ। त्यसमा चुक्यो को त? देश हाम्रै थियो, गाउँ हाम्रै थियो, हाम्रै परम्परा, हाम्रै भाषा, हाम्रै रहनसहन थियो। तर आज विदेशी प्रभाव कसरी भयो? हामीले कहाँ गल्ती गर्यौँ? हामीलाई त सधैँ अरूको गल्ती देखाउने बानी परिसकेको छ। सधैँ अर्कोलाई दोष लगाउँछौँ हामी, यसले गर्दा, त्यसले गर्दा, यस्तो गर्दा। आज हाम्रो देशमा हाम्रो परम्परा, हाम्रो मान्यता नै दबिँदैछ र अहिलेको नयाँ पिँढीमा यस्तो खालको प्रभाव छोडिँदैछ कि हिन्दू धर्मको कुरा गर्नु अहिलेको जमानामा आएर यस्तो रूढिवादी कुरा, यो वैज्ञानिक युगमा जबकि ती बच्चाहरूलाई थाहा छैन कि विज्ञान पनि त के हो। यहाँ एक किसिमको एजेन्डा चलिराखेको छ हिन्दू धर्मलाई, सनातन धर्मलाई जुन सूत्र छ त्यो सूत्रलाई खतम पार्नको निम्ति। र यो एजेन्डा बन्यो कसो गरी, यसको पनि उल्लेख गरौँ हाम्रै ग्रन्थको आधारमा। हामीले सुनेको छौँ, विष्णु पुराण त सुनेको हौँ। विष्णु पुराणमा उल्लेख छ विष्णु र राक्षसहरूको महिषासुरको जुन लडाइँ, यो धरतीको पहिलो लडाइँ मानिएको थियो। त्यो विशाल लडाइँको जुन त्यहाँ वर्णन गरिएको छ, विष्णुले लडेको त्यो राक्षसहरूसँगको वारको जुन वर्णन गरिएको छ, र हामीले विष्णु पुराण सकिसक्यो पढेर सकाएपछि हामीलाई लाग्यो कि यो कुनै कालखण्डको विष्णु र राक्षसहरूको लडाइँ हो भनेर हामीले सोच्यौँ। होइन, त्यो लडाइँ यतिखेरसम्म चलिरहेको छ। विष्णु र राक्षसको लडाइँ अहिलेसम्म निरन्तर नै चलिरहेको छ। बस हामीले सोच्नुपर्ने यति मात्रै कुरा हो, हामी विष्णुको पक्षमा छौँ कि राक्षसको पक्षमा छौँ? तर हामी सोच्न तयार छैनौँ।
हामी विष्णु धर्मावलम्बी विष्णुलाई मान्दा मान्दै पनि हाम्रो पक्ष राक्षसको तर्फ भइसकेको छ। हामीलाई विष्णुको मिनिङ थाहा छैन, त्यसको अर्थ थाहा पाउन सकेनौँ हामीले। र त्यो जति बिर्सिँदै जान्छौँ हामीभित्र बेचैनी बढ्छ नै। मैले बार बार भन्ने गरेको छु, डाक्टर पढ्नेहरू पनि हुनुहुन्छ होला यहाँ। हाम्रो शरीरमा भिटामिनको जुनसुकै भिटामिनको कमीले एउटा प्रभाव पार्छ भने हाम्रो विष्णुत्वको कमीले पनि हाम्रो शरीरमा ठुलो प्रभाव पार्छ। हामी सर्वसम्पन्न भएर पनि हामीमा एउटा गरिबी र भिखारीपन रहिरहन्छ यदि त्यो व्यक्तिमा विष्णुत्वको कमी छ भने। त्यही कमीलाई महाभारतमा कर्णको क्यारेक्टरबाट देखाउन खोजेको थियो। त्यो सुरवीर कर्ण, तेजस्वी, दानवीर, उसमा कुनै पनि चिजको कमी थिएन। कमी थियो त आफ्नै चेतनाको कमी थियो, कमी थियो त आफ्नै चैतन्यको कमी थियो र आफ्नै कृष्णत्वको कमी थियो। त्यति एउटा कमीले गर्दाखेरि जीवनकालमा हामी सुरबाट असुरको तर्फ लाग्छौँ। यति गजबको परम्परा, यति गजबको ग्रन्थ आज हाम्रो देशबाट मेटाउन खोजिँदैछ। कोही व्यक्तिले गेरु वस्त्र लगायो, केही लगायो भने हामी भन्छौँ कि यो रामको नकल गर्दैछ, तर स्वयं रावणको नकल गरेर हिँडेको उसले कहिले पनि ख्याल गर्दैन। रामको नकल जहिले पनि हामीलाई चुभ्यो, तर स्वयं रावणको नकल गरेर रामको बखान गर्न खोज्छ। आज यो देशमा हामी चुक्नुको सबभन्दा ठुलो कुरा तपाईहरू नै भन्नुहोस् न, एउटा धार्मिक व्यक्ति, धार्मिक हृदयको व्यक्ति कसो गरी अधार्मिक व्यक्तिलाई भोट दिन सक्छ? यो राजनैतिक प्लेटफर्म होइन, मैले यहाँ राजनैतिक कुरा उठाउन खोजेको होइन। राजनैतिक कुरा नउठिकन अब हाम्रो धर्मको रक्षा पनि हुन नसक्ने भयो। हामीले जसलाई मान्यौँ हामीले त्यतातिर सोच्न छोड्यौँ। हाम्रो हृदयभित्र, हामीभित्र कस्तो खालको बेचैनी चलिरहेको छ यो हामीले सोच्न छोडिदियौँ। एउटा सही धार्मिक व्यक्तिले अधार्मिक व्यक्तिलाई कहिले पनि आफ्नो लिडर बनाउन सक्दैन। हामीले पहिलो कुरा यो सोच्नुपर्छ, हामीले लिडर कसैलाई सोचेको छौँ वो कस्तो व्यक्ति हो, त्यो व्यक्तिको आधारमा आफ्नो पनि नामाङ्करण गर्नुपर्छ। यो हाम्रो हिन्दू धर्मले सिकाएको कुरा हो। तर हामी सजिलै भन्दैछौँ यो त राजनीतिक कुरा हो। जीवनमा जन्मदेखि मृत्युको समयमा जति पनि घटना हुन्छ ती घटनालाई राजनीतिक नाम दिउँ या यो नाम दिउँ या त्यो नाम दिउँ, यो सिर्फ आफूलाई भुलाउने बाटो मात्रै हो। हामी के के चिजमा आफूलाई भुलाउँछौँ र आफूलाई भुलाउनु नै जीवनलाई नबुझ्नु हो, परमात्मालाई नबुझ्नु हो भन्छु। भुलाउन त रक्सीले भुलाइदिन्छ। दिनभरिको तनाव साँझ एक क्वार्टर लियो भने बिर्सिन्छ। मैले रक्सीको प्रचार गर्न खोजेको होइन, तर त्यसले बिर्साउँछ, समस्या समाधान कहिले पनि गर्न सक्दैन। त्यसले टेम्पोररी बिर्साउँछ, समाधान गर्न सक्दैन। आध्यात्मले सधैँको लागि बिर्साइदिन्छ। हामीले त्यसको बिर्को कहिले पनि खोल्न सकेनौँ। आध्यात्मको बिर्को खोल्नुभन्दा त क्वार्टरको बिर्को खोल्नु हामीलाई सजिलो लाग्छ। हामी यति बेचैनीको अवस्थामा छौँ, हर खुसी भएको अवस्थामा हामीलाई केही न केही नशा दिन मन लाग्छ। बेहोसीमा बाँच्नुलाई हामीले चैन सम्झिन थाल्यौँ र त्यही शिक्षा ल्याइयो जो बेचैनीकै आधारमा धर्मको रचना गर्नेहरूले हाम्रो देशमा जुन सूत्र थियो त्यो सूत्रलाई नै निमोठ्ने कोसिस गरे। र अर्को कुरा भन्छु, हामी हिन्दू धर्मको लागि, हामी रक्षाको लागि साँच्ची नै अगाडि उठ्छौँ भने पहिलो कर्तव्य हामीले पुरा गर्नुपर्छ। तलवार लट्ठी उठाउनुभन्दा पहिला पनि हामी सबैले हाम्रो ग्रन्थ पढिदिउँ, हामीले बुझिदिउँ। हामीले हाम्रो शास्त्र बुझिदिनु जतिको ठुलो युद्ध केही हुँदैन। र यो यति प्रमाणित हो, कि यो धरतीमा कुनै पनि धर्म वा परम्पराले यति वैज्ञानिक कारण दिन सकेको छैन। आजकलका टुक्रे विज्ञान पढ्नेहरू भन्छन् अहिलेको जमानामा आएर मन्दिर मूर्तिको पूजाको कुरा उठाउने, ढुङ्गाको मूर्तिमा के छ भनिन्छ नि। ऊ जस्तो सोच्दछ दुनियाँ त्यस्तै नै देख्दछ। मजाको कुरा म भन्छु, हामीले गर्व गर्नुपर्ने कुरा हो, हामी त्यो ढुङ्गाको स्वरूपलाई परमात्मा बनाउन सक्छौँ। र ती व्यक्तिहरू मूर्तिलाई नमान्ने होइन, ती व्यक्तिहरू ढोङ्गी हुन्। किन ढोङ्गी हुन् भने उनीहरूलाई रिस उठ्यो भने लेखिरहेको पेन कसैले चेकमा साइन गरेर लाखौँ दिनु छ भने त्यो पेनले लेख्दा लेख्दै साइन गर्ने टाइममा पेनले काम गरेन भने कति रिस उठ्छ, झट्कालेर पेन फ्याँकिदिन्छ। कहीँ जानु छ, अहिले एयरपोर्ट पुग्नु छ, प्लेन छुट्ला, बिच बाटोमा गाडी बिग्रियो भने उत्रेर 1 लाख भए पनि दिइहाल्छौँ गाडीलाई। जब निर्जीव चिजमाथि हामीले रिस देखाउन सक्छौँ, त्यसलाई तोडफोड गर्न सक्छौँ, लात हान्न सक्छौँ भने हामी प्रणाम गरेर त्यहाँ परमात्मा पनि देख्न सक्छौँ। यति गजबको विज्ञानको हाम्रो परम्परालाई आज हाम्रै घर दैलोमा आएर दुई कौडीका नेताहरू जो 30 वर्षसम्म हुनुपर्ने नामको सबै भइसके, त्यो वस्त्र हामीले देखेको त्यो सिर्फ बेशरमको वस्त्र, एउटा वस्त्र हुन्छ बेशरमलाई ढाक्नको लागि, एउटा त्यस्तै खालको वस्त्र हुन्छ बेशरम बन्नको लागि। त्यही बेशरम आज देशका लिडर भएर सबभन्दा पहिला आफ्नो धर्मलाई ओखल्न खोज्नेलाई हामीले कुन चाहिँ बातको पछाडि लागेर नेता सम्झ्यौँ हामीले? यो मैले के कारणले भन्दैछु भने आफूभित्र धार्मिकता खत्तम भएपछि यस्ता नेता प्रिय लाग्न थाल्छन्। सायद यो देशमा फेरि पनि युवामा एक किसिमको धर्म जाग्दै आयो भने यी नेताहरू कहिले पनि जित्न सक्दैन। यिनीहरू सबै नै एजेन्ट भएर आएका हुन्। धर्म विरोधी आज इलेक्सनको टाइम आएर मन्दिर मन्दिर धाउन थालेका छन्, फेरि बेवकुफ बनाएर सिटमा जाउँ भनेर। र त्यसमा हामीले चाहिँ कहिलेसम्म नचिन्ने? हामीलाई चिन्न कति वर्ष लाग्छ? 30 वर्ष। यसबाट पनि सोच्न सकिन्छ कि हामी हिन्दू हौँ। हाम्रो सनातनले जुन व्यक्तिलाई चिन्नको लागि, स्वयंलाई चिन्नको लागि जुन ज्ञान दिएको छ, सायद त्यो हामीले अध्ययन मात्रै गरेको भए हाम्रा लिडर र देशको हालत त्यस्तो हुँदैन थियो। आज विदेशी धर्महरू देशमा डे बाई डे फस्टाउँदैछ। हाम्रो झाजीले कति राम्रो लेखाजोखा भनिसक्नुभयो योभन्दा। तिनीहरू डे बाई डे यो देशमा किन फैलिँदैछ? के ग्रन्थ हो? हामीलाई पनि पढ्ने इच्छा छ, हाम्रो पनि खोज छ, एउटा परम शान्तिको खोज छ, हामीलाई पनि बेचैनीको खोज छ, हामीलाई पनि परमात्माको प्यास छ। के तिमीहरूको ग्रन्थ, तिमीहरूको धर्ममा त्यसका जवाब छन्? छैन जवाब। हामीभित्र यति लोभ र लालच आइसक्यो, हामी जवाब चाहँदैनौँ, बस नोट देखिएपछि सबै एन्सर त्यहीँको त्यहीँ पुरा भयो। जवाब जब नोटको आधारमा आउन थाल्छ त्यस पछाडि सत्यको के हालत हुन्छ अहिले हामी समाज हेरेर स्पष्ट बुझ्न सक्छौँ। कृष्णले गीतामा भनेकै छन्, स्वधर्म निधनम श्रेया परधर्म भयावह। यो सानो कुरा होइन। हामी आफ्नो पितृको कुरा गर्यो भने यो अर्थोडक्स कुरा, यो गलत कुरा, कहाँ पितृको कुरा? वेस्टर्नले के इङ्ग्लिस शब्द राखिदियो डिएनए र आरएनए, कुरा त यो सही। हाम्रो टर्मोलोजी थियो, हाम्रो भाषा छ पितृ, कुरा त एउटै नै गर्दै आओ र उनीहरूको भन्दा गहिरो कुरा हाम्रो पितृको कारणले स्पष्ट छ। हाम्रो पितृ भन्नुको मतलब हाम्रो सुरुवात। सनातन धर्मको विरोधी जो छन् ती सनातन धर्मको विरोधी होइनन्, उनीहरू स्वयंको विरोधी। सनातन धर्मको विरोध गर्नुको मतलब आफ्नो बाउ बराजुलाई मूर्ख साबित गर्नु के हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रा पुर्खा मूर्ख थिए? यदि थिए नै भने पनि हाम्रो प्रेमले कति ढाकछोप गर्ने कोसिस गर्छौँ भने आज विदेशी केही फर्मुलाको आधारमा हामी भन्छौँ कि हाम्रो पुर्खा मूर्ख थिए। सनातनको विरोध गर्नुको मतलब आफ्नो पुर्खालाई गलत प्रमाणित गर्नु हो र गलत प्रमाण त हामीले गरि नै राखेको छौँ। आजकल सुनौ, अहिलेको युवाहरूलाई यदि हामीले घरमा हाम्रो परम्परा र हाम्रो शास्त्र पढाउन सकेनौँ भने उनीहरूको हामीपट्टि कतै पनि प्रेम रहँदैन। जब उनीहरूको पकेट खाली हुन्छ बाबुआमा याद हुन्छ, नत्र कहिले पनि याद हुँदैन। र त्यो स्वाभाविक पनि। हामीले दियौँ के उनीहरूलाई? जे दिनुपर्ने चिज थियो त्यसको लागि त हामीले कहिले पनि अध्ययन गरेनौँ स्वयंले। भने उनीहरूको जीवनमा उठेका क्वेसनका जवाफ त गुगलले दिइदिन्छ, बाबुआमा र काकाबाट आउन जरुरी छैन। यसो गरी बिस्तारै हामीभित्र हाम्रा बच्चाहरूलाई पर राखिँदैछ। आज प्यारेन्ट्स नै आफ्नो बच्चालाई अमेरिका र अस्ट्रेलिया पुर्याउनमा गर्व गर्छन् भने जब धरती मातालाई सजिलै बिर्सिन सकिन्छ भने जन्म दिने मातालाई बिर्सिनु त्यति ठुलो कुरो होइन, त्यति परको कुरा होइन। त्यसै पनि हामीले हाम्रो ग्रन्थलाई आफ्नै किसिमले अपव्याख्या गर्दै गयौँ र स्वयंलाई हेर्न कहिले पनि थालेनौँ। हाम्रो सनातन, हाम्रो हिन्दू धर्मले जति पनि ग्रन्थ दिए त्यसको सबैभन्दा डायमन्ड कुरा त त्यही हो कि पहिला स्वयंलाई हेर र स्वयंलाई बुझ, र स्वयंलाई नबुझेको व्यक्तिले अर्कोलाई कसरी बुझ्न सक्छ? आफैलाई नबुझेको व्यक्ति, हामी त्यो व्यक्ति भयौँ आफैसँग आफै परेसान भएको व्यक्तिहरू त अर्कोसँग कसो गरी हाम्रो लामो समय सम्बन्ध रहन सक्ला? यी साना साना कुराहरूको उल्लेख हामीलाई सनातनले सिकाएको थियो। त्यो नैतिकताको त्यो जड सनातनले सिकाएको थियो, हिन्दू धर्मले सिकाउँदै आएको थियो। आज कसैले भन्न सक्दैन कि हिन्दू धर्म किन बेकार हो र विदेशी धर्म किन प्रिय हो, थाहा छैन। मैले भनिहालेँ नि, जवाब हरियो नोटमा छ, अरू केही पनि जवाब छैन। तर यसो पनि होइन, यहाँ ती व्यक्तिहरू अझ पनि छन् दुनियाँको सारा ग्रन्थ पढेर फेरि पनि युवाहरूलाई आफ्नो धर्मपट्टि अग्रसर गरौँ भनेर। म चाहन्छु हामीहरू यस्तै किसिमको कार्यक्रममा मात्रै अब लिमिट नरहौँ, हामी हरेक व्यक्तिले स्वयं ग्रन्थ पढ्न सुरु गरौँ। पढ्दै जाउँ, पढ्दै जाउँ, तबसम्म पढ्दै जाउँ। हामीले ग्रन्थ पढिन्जाल पढौँ, जब ग्रन्थले हामीलाई जब पढाउन थाल्छ तबसम्म हामी रोकिँदैन। हाम्रो अन्त ग्रन्थले हामीलाई पढाउन थालोस्। नभए सोचौँ नयाँ जेनेरेसनलाई हामीले के दिएर गयौँ, के दिनेवाला छौँ हामी नयाँ जेनेरेसनलाई? हामीसँग दिनलाई के छ? हामी गर्व गर्छौँ कि हाम्रो नयाँ जेनेरेसनलाई दिनको लागि यति सम्पत्ति दिन पाएदेखि बच्चा बच्चीहरू चाहिँ कति सुखी छैनन्। त्यो बिचरा बच्चाहरूले आफ्नै किसिमको ट्यालेन्ट, यो प्रकृतिले हरेक व्यक्तिलाई विशेष खुबीका साथ जन्माएको छ, तर उसके आमा बुवाहरूले अरबौं कमाए र अरबौंको म्यानेजर बनाइदिएर गए र उनीहरू गर्व गर्छन् छोरालाई म्यानेजर बनाइदिए। बन्न सक्ने सम्भावना बुद्धको थियो, कृष्णको थियो, कति चिज थियो होला। हामीले दिनुपर्ने धन, हामीले दिनुपर्ने सम्पत्ति हाम्रो परम्परा, हाम्रो नैतिकता। र नैतिकताको कुरा गर्दाखेरि पनि म यो भन्छु, हाम्रो सनातन, हाम्रो ग्रन्थकै आधारमा बिहान उठ्ने साथै सूर्यलाई नमस्कार गर्नु, होइन, सूर्यलाई नमस्कार किन नगरे पनि त आइहाल्छ सूर्य। हामीले खाना खानु अगाडि हाम्रै परम्परा थियो, त्यो खाना अगाडि पसिसकेपछि खानुभन्दा अगाडि खानालाई ढोग्दै हामीले मन्त्र बोल्ने हाम्रो परम्परा। के त्यो अर्थोडक्स थियो? त्यसको मिनिङ बुझ्ने कोसिस गरौँ। त्यो खाना हामीले त किनेर ल्याएर पकाउनुसँग मात्रै सरोकार थिएन, कस्तो गजबको चिज यो खाना खाएर हामी जिउँदो भइरहेछौँ। कृपा छ यो खानामा।
सिर्फ पैसा तिरेर आएको होइन। यदि पैसा तिरेर नै खाना बन्थ्यो भने त पैसा रोपेर पनि त खाना फल्नु पर्थ्यो नि। हामीले गहिरोमा बुझ्न सकेनौँ। हामीलाई जे चिज जेबाट पाउँछौँ त्योपट्टि हामीले नमन हुन एउटै परम्पराले सिकाएको छ, त्यो हाम्रो हिन्दू परम्परा हो। हामी खानालाई ढोक्छौँ, त्यो वृक्षलाई ढोक्छौँ, त्यो तुलसीलाई ढोक्छौँ, जसले हामीलाई जीवनमा ठुलो उपयोग गरेको छ। हर उपयोगी चिजलाई ढोक्छौँ र बिहान उठ्ने साथै जो व्यक्ति धरतीमा पाइला राख्नुभन्दा पहिला धरतीलाई ढोक्थ्यो। र एउटा चिज म भन्न चाहन्छु, यी विज्ञका वैज्ञानिकहरूको लागि धरतीलाई ढोक्नु अर्थोडक्स। धरती माता जिउँदो छिन् त हामी जिउँदो छौँ नि, होइन? निर्जीव चिजमा जीव कहिले बन्न सक्छ? सक्दैन। यो सजीव हुन्, यी धरती माता सजीव हुन्, यी जिउँदो छन् त हामी जिउँदो छौँ। र जो व्यक्तिले यो धरती मातालाई जिउँदो अनुभव गर्न सक्छ, यो धरती मातामाथि बसेर पाप गर्न कहिले पनि सक्दैन। हामी पाप गर्छौँ, हामी पाप सोच्दछौँ, त्यो यो कारणले सोच्दछौँ कि यो धरती निर्जीव हो, यो त बोल्दैन। हामीलाई लाग्छ बोल्न जान्ने विद्वान हो, होइन। हामी बोलिन्जाल एक किसिमको मूर्ख नै रहन्छ। भनिन्छ नि शब्दमा सत्य छैन। सत्य त एउटा शब्द र अर्को शब्दको बिचको खालीमा सत्य छ। हेर्नुहोस् कति गहिरो कुरा गर्छ। यति गहिरो विज्ञानलाई हामीले केही बिकेका व्यक्तिको भरमा क्षणिक स्वार्थको लागि हामीले त्यागेर जब अर्को धर्म अपनाउन थाल्छौँ, म लास्टमा एउटा कुरा भन्न चाहन्छु, हाम्रो डिएनए को बारेमा नि पढौँ, ल पितृको बारेमा त नबुझे डिएनए को बारेमा पढौँ, आरएनए को बारेमा पढौँ, हाम्रो डिएनएमा के चिज प्रभाव हुँदैछ, हाम्रो त्यो पुर्खा 500 पुस्ता अगाडिको किन नहोस्, त्यहाँदेखिको एनर्जीको बहाव आजसम्म म यहाँ छु र यहाँबाट पनि अगाडि बढ्दैछ भने बिचमा एउटा मूर्ख जन्मेर कि यो परम्परा त गलत हो भनेर जब अर्को परम्परा अँगाल्छ भने त्यहाँ डिएनए माथि एक्सिडेन्ट नहोला। अहिले त्यो एक्सिडेन्ट देखिराखेको छ। सबभन्दा ठुलो कुरा त स्वयंलाई चिनौँ, स्वयंको रूपलाई चिनौँ। जरा सबैको सत्य हो। कुनै पनि व्यक्तिले अर्काको जरा खराब भनेर भन्ने अधिकार छैन। यदि भन्छ भने त्यो गलत व्यक्ति हो। यो कार्यक्रमको म एउटै चिज पुरा हुन सकोस् भन्छु, आजैदेखि अहिलेदेखि यदि हामी हाम्रो बच्चाको सुख शान्ति चाहन्छौँ, उनीहरूलाई केही गिफ्ट दिन चाहन्छौँ, उनीहरूलाई जबरजस्ती कुटेर पिटेर हप्काएर होइन, यसको भ्यालु बुझाउन सकौँ। हर घरमा गीता होस्, हर घरमा वेद होस्, हर घरमा उपनिषद होस्। बुझे पनि नबुझे पनि हरेक दिन 4 पन्ना पढ्ने हामीले अभियान सुरु गरौँ। अनि हामीले युद्धको बारेमा सोच्नु पर्दैन। हाम्रो शास्त्र हामीले बुझ्यौँ, त्यही नै काफी छ दुनियाँ जित्नको लागि। त्यसैले हामी को हौँ, हाम्रो परम्परा के थियो, हाम्रो कथा के थियो, हाम्रो सनातनको सही विज्ञान के थियो, जसलाई हिन्दूले यहाँसम्म डोर्याउँदै ल्याएको छ, त्यसलाई काट्ने कोसिस गरिँदैछ। त्यो सिर्फ हिन्दू नामको परम्परासँग सरोकार छैन, हाम्रो भावी सन्ततिको भविष्यसँग सरोकार छ। यदि यो अनुभव छ भने आजदेखि प्रण गरौँ। नेगेटिभ मान्छे जहिले पनि नकारात्मक व्यक्ति आफ्नो लक्ष्यको लागि सधैँ दृढ हुन्छ, सकारात्मकतामा जहिले पनि फितलोपन हुन्छ। त्यही फितलोपनले गर्दाखेरि आज हामी कमजोर हुँदै गएका छौँ। अब हामीमा पनि त्यो चिज देखाउँ कि हामी हिन्दू हौँ, हामी सनातनी हौँ। हरेक विज्ञानलाई बुझाउन सक्ने क्षमता राखौँ र भोलिका बालबच्चाहरूलाई हामीले सिकाउन सकौँ, त्यो किसिमको स्कुलिङ सुरु गरौँ। र यो किसिमको स्कुलिङले जहिले पनि स्वयंलाई आफूबाट पर पारिरहेछ। एउटै मात्रै हो अध्यात्म जसले आफूलाई आफूसँग नजिक पार्छ र स्वयंसँग नजिक हुने जुन शास्त्र थियो हाम्रो परम्पराले ल्याएको छ, यसको हामी संरक्षण गरौँ, अध्ययन गरौँ र यसलाई सही तरिकाले प्रचारमा लागौँ। र सधैँ झुटको एउटा दिखावाको प्रचारबाट होइन, यसलाई बुझ्न पहिला सुरु गरौँ। र पहिलो कुरा, हाम्रो ग्रन्थ त्यही व्यक्तिले बुझ्दछ जसले पहिला स्वयंलाई बुझ्दछ। सुरुवात स्वयंलाई बुझ्नेबाट कोसिस गरौँ। यति भन्दै म यो कार्यक्रम टुङ्ग्याउन चाहन्छु। अन्तमा यति पनि भन्न चाहन्छु, फेरि दोहोऱ्याएर त्यही शब्द, हामी हाम्रो सन्ततिहरूलाई फेरि पनि प्रेम र उज्जवल भविष्य र यदि हामी अलिकति बुझेको र आफूलाई धार्मिक सम्झिन्छौँ भने धर्मको आधार र विज्ञानलाई बुझाउन घरबाट सुरु गरौँ भन्दै म बिदा चाहन्छु।